होला के रे नि आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। नानीले हेरे नि सम्हालिदिने छन् होला के रे नि आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। नानीले हेरे नि सम्हालिदिने छन् होला के रे नि आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे मिठो वचन बोल्दै मन छुन्थ्यो, आफै हो सम्हाल्ने को हुन्थ्यो, आफ्नै मन घाइते गराउँछु।
खेल सुरु भइसकेको छ है। गलकोट भर्सेस बाग्लुङ नगरपालिका।
भन्नै डराउँछु। बोल्दै मन छुन्थ्यो, आफै हो सम्हाल्ने को हुन्थ्यो, आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। बोल्दै मन छुन्थ्यो, आफै हो सम्हाल्ने को हुन्थ्यो, आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे थाहा छ तिमी नजिकै भन्दिनौ, भए पनि यो ज्यानलाई भन्दिनौ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। नजिकै भन्दिनौ, भए पनि यो ज्यानलाई भन्दिनौ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। नजिकै भन्दिनौ, भए पनि यो ज्यानलाई भन्दिनौ, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे तिमी मुस्कान दिए त बोलेर भए भन्थे भित्री मन खोलेर आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मुस्कान दिए बोलेर भए भन्थे भित्री मन खोलेर आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मुस्कान दिए बोलेर भए भन्थे भित्री मन खोलेर आफ्नै मन घाइते गराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे त्यसो भए स्पष्ट पारन लाउन माया भन्नुको कारण आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। स्पष्ट पारन लाउन माया भन्नुको कारण आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। स्पष्ट।
आज चैते दसैँ मेलाको दिन चैत्राष्टमी 2081।
मायालु मैले तिमीलाई पराउँछु भन्नै डराउँछु।
उत्कृष्ट सेन्देहाङ स्पाइक बाहिर।
समय तिमीले आँटे साथी म भए आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
कति बज्यो? यति बेला अङ्क 13-12, 13-15। बागलुङ नगरपालिका 13 छ भने 15 अङ्कमा छ यति बेला गलकोट। लाउरे भाइको स्पाइक 16-13, गलकोट 16, बागलुङ नगरपालिका 13। लाउरे भाइको स्पाइक फेरि पनि 17-13।
आफ्नै मन घाइते गराउँछु है मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु। धेरै धेरै धन्यवाद छ। फेवा दोहोरी साँझ काठमाडौँका महिला कलाकार, यसै गरी सफल बिसाउने दोहोरी साँझ पोखराका पुरुष कलाकारलाई अत्यन्तै मिठो दोहोरी प्रस्तुतिको निमित्त हामी हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ।
सन्तोष विकको यो चलाखीपूर्ण खेल।
आदरणीय दर्शक महानुभावहरू, चैते दसैँ मेलाको विशेषता यही नै हो, एकातर्फ बल हेर्दैछौँ भने एकातर्फ दोहोरीमा आमाहरू नाचिरहनु भएको छ। समय समयलाई सबै खाले मनोरञ्जन प्रदान गरिरहेका छौँ, त्यो पनि टिकट नकाटिकन प्रवेश निशुल्क रहेको यो ऐतिहासिक चैत्राष्टमी मेला 2081 को आज हामी चौथो दिनमा छौँ।
यति बेला टेक्निकल टाइम आउट।
भोलि अहिले भलिबल प्रतियोगिता अगाडि बढिरहेको पर्देवा, यसै गरी युवराज मगर, शोभा त्रिपाठी लगायतका थुप्रै थुप्रै कलाकारहरूको प्रस्तुति यो स्टेजमा रहने पनि म जानकारी गराउन चाहन्छु।
उत्कृष्ट स्पाइक सुशील बर्देवाबाट।
आइसक्नु भएको छ कलाकार साथीहरू, अत्यन्तै नेपाली पोसाकमा सजिएर आउनु भएको छ। हामी दोहोरीको खेललाई पनि अगाडि बढाइरहेका छौँ भने भलिबलको खेललाई पनि अगाडि बढाइरहेका छौँ। यति बेला भने म कलाकार साथीहरूको परिचय कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यो स्पाइक बाहिर, यो सँगै अङ्क गलकोटलाई।
नमस्कार, म अर्चना थापा, म प्रतिष्ठान।
नमस्कार, म अनिल चापागाई, प्रतिष्ठान कास्कीबाट। नमस्कार, म सुरेन्द्र मगर, सङ्गीना सुरेन्द्र सङ्घबाट।
गलकोट 21 अङ्कसहित बलियो अवस्थामा र यो राम्रो प्लेसमेन्ट, यो सँगै अङ्क 14-21।
धन्यवाद छ कलाकार साथीहरूलाई। म आसन ग्रहणको निमित्त अनुरोध गर्दछु, मिलेर बसिदिनुहोला। र अब भने सुरुमा अब भने हामी यो दोहोरीलाई अगाडि बढाउने क्रममा रहेका छौँ र यसपालि चैत्राष्टमी मेलामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि दोहोरी गीत प्रतियोगिता आयोजना गरेर एउटा निरन्तरता दिइरहेको छ।
उत्कृष्ट ब्लक यहाँ 15-21, बागलुङ नगरपालिका 15, गलकोट 21।
कालिका भगवती गुठी व्यवस्थापन समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यसको व्यवस्थापनको निमित्त खट्नुहुने दोहोरी गीत प्रतिष्ठान बागलुङ परिवार बागलुङका अध्यक्ष अत्यन्तै जुझारु महिला नेत्री सरस्वती खड्का परियारज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको सिङ्गो टिमलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। मैले यहाँ दोहोरी गीत प्रतिष्ठान पर्वतका अध्यक्ष पूजा कार्की शर्माज्यूलाई देखिरहेको थिएँ, अगाडि कता हुनुहुन्छ, यहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दै यति बेला भने दोहोरी गीत प्रतिष्ठान कास्कीका पुरुष कलाकार यसै गरी सुरेन्द्र सङ्गिनाको तर्फबाट महिला कलाकार सङ्गिनाको प्रस्तुति रहनेछ र कलाकार साथीहरू ढाका।
लगातार अङ्क 16-21।
यति बेला भने यहाँहरूको बिचमा हामी प्रस्तुत गर्न गइरहेका छौँ दोहोरी गीत प्रतिष्ठान कास्कीका पुरुष कलाकार यसै गरी सुरेन्द्र सङ्गिनाको टिमको तर्फबाट महिला कलाकारको प्रस्तुति रहनेछ।
गन्तव्य बागलुङ कालिका कला संस्कृतिको प्रदर्शन, स्थानीय उत्पादन, व्यापार र पर्यटन प्रवर्धन भन्ने मूलनाराका साथ धार्मिक सम्मेलन तथा चैत्राष्टमी मेला 2081 को आज हामी चौथो दिनमा छौँ। यो मेला 25 गतेसम्म सञ्चालन हुनेछ। तसर्थ यहाँ सबै सबैलाई अब बाँकी रहेका दुई दिन भोलि र पर्सि यहाँहरूलाई नछुट्नको लागि पनि म अनुरोध गर्दै यति बेला भने कलाकार साथीहरूलाई दोहोरीलाई अगाडि बढाइनको लागि अनुरोध गर्दै उहाँहरूले अत्यन्तै लोकप्रिय भाका, अत्यन्तै मिठो भाका बागलुङ जिल्लाको दक्षिणी बिजुवा पैलथन्थामा जन्मिनु भएका श्रेष्ठ कलाकार राजन ठकुरी, फणिन्द्र ठकुरी लगायतका कलाकार साथीहरूले गाउनुभएको गीत तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, यो भाकामा उहाँहरूले दोहोरी अगाडि बढाउँदै हुनुहुन्छ।
अङ्क यति बेला 18-22, बागलुङ नगरपालिका 18, गलकोट 22। यो स्पाइकसँगै 19-22,
एकचोटि सबैले जोरदार ताली बजाएर यो दोहोरीलाई अगाडि बढाइनु हुन अनुरोध गर्दछु।
यो सर्भिस बाहिर 23-19। यति बेला आउट स्पाइक, अङ्क गलकोटलाई नै र अन्त सेट पोइन्टमा यति बेला गलकोट भने 19 अङ्कसहित 5 अङ्क पछाडि छ बागलुङ नगरपालिका। पहिलो सेटको खेल 19-24। र यससँगै पहिलो सेट जितेर गलकोट 1-0 को अग्रतामा 19का विरुद्ध 25 अङ्क ल्याउँदै पहिलो सेट आफ्नो हातमा पारेको छ गलकोटले। गलकोट म्युनिसिपालिटी एकातिर छ भने अर्कोतर्फ बागलुङ नगरपालिका।
निशान्त बिसी, निशान्त बिसी स्टेजमा सम्पर्क गर्नु।
मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ, एकदमै खचाखच भइसकेको छ।
मैले बिर्सुला सास फेर्न गाह्रो भयो। हे चैते दसैँ चैतमा मेला छ, चैतमा मेला छ, एकै पटक दुईटा